ल है साथीहरू, यो चाहिँ मलेसियाको ताइपिङ पेराकको एकदमै रमाइलो ठाउँ अनि बिहान बिहान मर्निङ वाक हिँड्ने ठाउँ हो भने यहाँ विभिन्न किसिम तपाईहरुले देख्न सक्नुहुनेछ। तपाई घरै बसी बसी तपाईलाई रमाइलो भिडियो हेर्न मन छ भने यो भिडियो हेरेर साथ दिनुहोस्। यहाँ तपाईले भने जस्ता, तपाईले सोचे जस्ता भन्दा भिन्नता भिन्नता दृश्यहरू देख्न पाउनुहुनेछ। आज मैले यो मेरो भ्लगमा यो लिँदै गरेको दृश्य ठ्याक्कै भन्नुपर्दाखेरि ताइपिङ पेराकको चाहिँ लेक गार्डनबाट थाइल्यान्डतिर देखिँदै गरेको ठाउँ हो भने थाइल्यान्ड बोर्डर पनि देखिन्छ। तपाईहरुले हेर्दै जानुहोस् यो भिडियो। तपाईलाई घरै बसी बसी थाइल्यान्ड हेर्न मन छ भने हेर्नुहोस्, यिनीहरू यसरी थाइल्यान्डका नागरिकहरू कुदिरहेका छन्। यतापट्टि जाने बुर्का लाएर जाने थाइल्यान्डका नागरिकहरू हुन् भने यसरी अगाडि जाने यहीँका मलेसियाका नागरिक हुन्। हेर्नुहोस् त, वृद्ध बाहरू पनि कति छिटो छिटो कुदिरहेका छन् भने 200 वर्ष पुराना ठुल्ठुला रुखहरू पनि तपाईहरुले देख्दै हुनुहुन्छ साइडमा। यो रुखहरूको विशेषता के छ भने एकदमै शीतलता दिने र यहाँको एकदम सुन्दरता बढाउने हो भने यो 200 वर्ष पुराना भन्ने यसरी बुझिन्छ भने यतापट्टि देखेको हरियाली चौर चाहिँ यो एउटा मान्छेलाई मनोरञ्जन गर्न आउने यहाँनिर खेल्ने ठाउँ बनाएको भने त्यसको साथमा एउटा सानो पोखरी पनि छ। त्यो पोखरीमा पनि तपाईहरुलाई म देखाउने छु, भिडियो हेर्दै जानुहोला। एकजना दिदी फिर्ली कुदेर आउँदै हुनुहुन्छ भने यो साइडमा देखेको घरहरू चाहिँ ठुलो एउटा होस्टल हो। यो होस्टलमा तपाई मलेसियामा हुनुहुन्छ भने जतिखेर पनि आएर यसमा बास बस्न सक्नुहुन्छ। यो होस्टल चाहिँ 24 आवरै ओपनिङ हुन्छ भने यो बिहानको समयमा सबैजना घुम्ने ठाउँ हो। यो हेर्दाखेरि तपाईहरुले देख्नुभएको छ पिच रोड जस्तो, तर यो पिच रोड त हो तर यहाँनिर गाडी कुद्दैन। यहाँ हेर्नुहोस्, रुपी पनि चलिरहेको छ। अनि यता साइडमा मजाले पोखरी लगायत रुखहरू हाँगेर झिङ्गेको ठाउँ पनि छ। साथीहरू हेर्नुहोस् त, एकजना 65 वर्षको बुढी दिदी हाफ प्यान्ट लाएर जाँदै हुनुहुन्छ भने एकजना बुढा दाजु पनि अगाडि अगाडि गइरहेका छन्। म यस्तै यस्तै भिडियो खिच्दै आज हिँडिरहेको छु भने तपाईलाई यो भिडियो हेरेपछि के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै कमेन्ट गर्नुहोस् र काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सबैजनालाई धन्यवाद पनि म दिइरहेको छु भने ल हेर्नुहोस् त, यो मोटी दिदी आफ्नो ज्यान घटाउनलाई आइराख्नु भएको छ भने कम्तीमा नि 150 किलोभन्दा माथि हुनुहुन्छ यो दिदी भने यो दिदीको मम्मी यो बुढी आमा यसरी गइराख्नु भएको छ भने हेर्नुहोस् त, 70 वर्षको एकजना बोजूले कपाल थाइकट काटेर यसरी हिँडिराख्नु भएको छ। तपाईँलाई लाग्दो हो 16 वर्षको छिटी, तर त्यो होइन दर्शकबिन। अब यो बाटोमा जाँदै गर्दाखेरि तपाईँले चट्टसँगले दाहिने साइडमा चाहिँ हेर्नुहोस् त, यहाँ साइकलै साइकल, बाइकै बाइक छ। यहाँ चाहिँ सरकारले राखिदिएको सुविधा हो, क्युआर गरेर तपाईँ चढेर जहाँ पनि जान सक्नुहुन्छ भने यो पोखरी घुमाएर तपाईँलाई देखाइरहेको छु। हाम्रो देशको नेपालको माई पोखरी जस्तै डिजाइनमा यो चाहिँ देखिन्छ भने एकजना यो कुदै मोटे मेरो साथी बुरुरुरु कुदिरहेको छ भने म पछि पछि हिँडिरहेको छु। र हेर्नु साथीहरू, अब यो चाहिँ थाइल्यान्डको बोर्डर साइड, यो उता गाडी जाँदै गरेको साइडबाट उता चाहिँ हामी जान मिल्दैन। यहाँ हेर्नुहोस्, बोर्डर चेकमा बसिरहेको छ मान्छेहरू, बोर्डर चेक। अब यहाँबाट उता चाहिँ हामी छिर्न मिल्दैन। देब्रे जो साइड लाग्यो त्यता चाहिँ हामी जान पाइयो। दायाँ साइड गयो भने उतापट्टि पुलिसले पक्रेर जेल हालिदिन्छ थाइल्यान्डमा। यो साइडमा हेर्नुहोस्, सेतो लसुन फुलिरहेको छ भने यहाँ रातो बार पनि देखिरहेको छ। हेर्नुहोस्, फुल भन्नुहुन्छ होला, नझुक्किनु होला। ल हेर्नुहोस्, यो बोर्डर हो, यहाँबाट उता हामी जान मिल्दैन, उता दायाँ साइड जान मिल्दैन भने बायाँ साइडबाट म घुमेर जाँदैछु। अब यो चाहिँ बायाँ साइड छोडेर म दायाँ साइड जाँदैछु। हेर्नु यो दायाँ। अब पहेँलो कट्टु लाएर एकजना चाइनिज दाइ फुरुरु सेतो जुत्तामा आइराख्नु भएको छ भने एकजना सेतो कट्टुमा उताबाट दिदी पनि आइराख्नु भएको छ। दिदी मुख्य कारण यता आउनुको कारण चाहिँ के हो त भन्दाखेरि आफू पनि घुमेर एक राउन्ड लाएर आउँदै गर्नुभएको भने दुईजना दाजुहरू यसरी घुमेर आउँदैछन्। यहाँ अचम्म किसिमका मान्छेहरू देखिन्छन् अनि तपाईँहरूलाई पनि अचम्म लाग्न सक्छ, अचम्म नमान्नु होला। यहाँनिर 200 वर्षका बुवा आमा, 200 वर्षसम्म बाँचेको यो वृद्ध आमा हुन् र बुवा हुन् भन्ने कुरा यहीँनिर म बस्दै लाँदा थाहा पाएको हो। ल हेर्नुहोस् थाइल्यान्ड, यतापट्टि थाइल्यान्ड, अघि जान नमिल्ने भनेको सहर चाहिँ त्यो हो। एकदमै सुन्दरता छ भने त्यहाँनिर हामी गयो भने हाम्रो भिसा चाहिन्छ, भिसा छैन हामीसँग। अनि जति पनि थाइल्यान्ड घुम्न आउनुभएको छ तपाईँहरू पक्कै पनि यो ठाउँ देख्नुभएको छ होला। अब यतापट्टि यो रुखबाट यता मलेसिया भयो भने उतापट्टि यो सेतो बारबाट थाइल्यान्ड। सेतो भेष र सेतै जुत्तामा एकजना कुदिराख्नु भएको छ भने कालो भेषमा यता कुदिराख्नु नि भएको छ। भिडियोहरू यस्तै यस्तै बनाउँछु मैले आज चाहिँ। यो भिडियोलाई पनि हेरेर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने पुनः आशा चाहिँ गरेको छु। अब आज यसो मनोरञ्जनका लागि दृश्य तपाईँलाई देखाइदिउँ भने फेरि एकदमै कुहिरो लागिरहेको छ भने मान्छेहरू घुइँचो कुदिरहेको पनि छन्। त्यही भएर यो भिडियो बनाएको छु। तपाईँलाई जस्तो लागे पनि प्रतिक्रिया दिनुहोस् र मैले यस्तै यस्तै भिडियो लिएर आउनेछु। तपाईँले साथ र सपोर्ट दिनुहुन्छ भने सम्पूर्ण दर्शकवृन्दहरूलाई म आह्वान गर्न पनि चाहन्छु, किनकि मेरा दर्शकहरू भगवान रूपी हुनुहुन्छ। म एउटा सामान्य व्यक्ति युट्युबर चलाएर तपाईँहरूमा नजिक आउन खोजिरहेको छु भने म देश तथा परदेशका हरेक ठाउँमा समाचारहरू पनि देखाउने छु। हेर्नुहोस् त यो पोखरी, यो पोखरीमा माछा कति होलान् त साथीहरू, अड्कल गर्न सक्ने सम्भावना छैन भने यो चाहिँ लेक गार्डनको यो ठ्याक्कै भन्नुपर्दाखेरि चिडियाखाना हो। चिडियाखाना यो भित्र छ। यहाँभित्र चाहिँ बाघ, भालु, चितुवा, गैँडा, जेब्रा जस्ता जङ्गली जनावरहरू छन् भने थुप्रै सर्प अजिङ्गरहरू पनि छन् भने ठुल्ठुला बाघ भालु पनि छन्। यसमा विभिन्न किसिमका छन्, त्यसको नाम सबै मलाई आउँदैन, त्यो पनि कुनै समयमा तपाईँहरूलाई म देखाउने छु। र यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँहरूले मलाई साथ र सपोर्ट गर्नुपर्ने हुन्छ। आखिरी तपाईँले एक लाइक लाउँदा केही जाँदैन। ऊ माथि जेब्रा देखिएको छ, यो जेब्रा पनि त्यहाँ छ, तपाईँहरूलाई म देखाउने छु। अहिले म बाहिर आउटसाइडमा छु, कुनै दिन यो भित्र छिरेर तपाईँहरूलाई म देखाउने छु। सम्पूर्ण साथीभाइ तथा मेरा आफन्त परिवार लगायत सम्पूर्ण मेरा युट्युब फ्यामिली, किनकि मेरो परिवार जतिको हो, तपाईँहरूले जतिले साथ दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै ल माथि माथि रुखको यसरी हेर्नुहोस्, यो किसिम किसिमका रुख छन्, यो सबै सजावटी रुख हो। जथाभावी यहाँ रुख हुँदैन, भुइँमा पुरै दुबो रोपेको हुन्छ, फेद फेदमा दुबो हरियो भइरहेको हुन्छ भने यहाँ कामदारहरूले दिनैपछि सफा गरिरहेका हुन्छन्। त्यही भएर यो सर सुन्दरता छ भने यो चाहिँ ताइपिङको लेक गार्डन पर्दछ। ताइपिङको लेक गार्डन भन्ने ठाउँमा तपाईँहरू कुनै बेला आउनुभयो भने यो जूमा पसेर घुमेर मात्रै जानुहोला, किनकि यो ठाउँमा आइसकेपछि विभिन्न किसिमका चराचुरुङ्गी, पक्षी पङ्क्षी, जनावरहरू सबै पाउन सक्छ भने विश्वमै नभएको एउटा दुर्लभ चिज पनि यहाँ डाइनोसर छ भन्ने तपाईँहरूलाई बताउन चाहन्छु। विश्वबाटै दुर्लभ भइसकेको डाइनोसर मलेसियामा कहाँबाट कसरी आयो भन्ने कुरा तपाईँहरूलाई कुनै समयमा म देखाउने छु र तपाईँहरूले पक्कै पनि हेर्नुहुन्छ भन्ने आशाका साथ यो भिडियोलाई तपाईँहरूमाझ मैले पस्केको छु, कृपया हेरिदिनु हुन अनुरोध पनि गर्दछु। आज चाहिँ मैले आफ्नो फेस अथवा आफू नदेखेर यो भिडियो बनाउनुको मुख्य कारण के हो भने म चाहिँ अहिले एकदमै बिहानको समयमा एक्सर्साइज गर्न गइरहेको छु। एक्सर्साइज यानि कि कुद्नलाई, कुद्न पनि म खासै सक्दिनँ, म बिस्तारै बिस्तारै एक राउन्ड मारेर आउने गर्छु। दर्शकवृन्द, तपाईँहरूमाझ यदि तपाईँहरूलाई साँच्चीकै यस्तै हेर्न मन छ भने आउनुहोला, भिडियो अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, बाई बाई।